आउनुहोस् आज मुक्तिनाथ मन्दिरको बारेमा चर्चा गरौँ। हिन्दू तथा बौद्ध मार्गीहरूको लागि एक महत्त्वपूर्ण तीर्थस्थल हो। यो तीर्थस्थल समुद्र सतहदेखि 3710 मिटरको उचाइमा नेपालको हिमाल पारेको जिल्ला मुस्ताङ जिल्लामा अवस्थित छ। यस मन्दिरलाई हिन्दूहरूले मुक्ति क्षेत्र तथा बौद्ध मार्गीहरूले तिब्बती भाषामा छुमिङ ग्यात्स्वा भन्दछन्, जसको अर्थ हुन्छ सय पानी। तिब्बती गौतम मार्गीहरूका 24 तान्त्रिक स्थलहरूमध्ये छुमिङ ग्यात्स्वा पनि एक हो। मुक्तिनाथ वैष्णव सम्प्रदायको पनि प्रमुख मन्दिरहरूमध्ये एक हो। यो तीर्थस्थल शालिग्राम भगवानका लागि प्रसिद्ध रहेको छ। शालिग्राम वास्तवमा एउटा पवित्र शिला हो, जसलाई हिन्दू धर्ममा पूजनीय मानिन्छ। यो मुख्य रूपमा कालीगण्डकी नदीमा पाइन्छ। जस क्षेत्रमा मुक्तिनाथ अवस्थित छ त्यस ठाउँलाई मुक्ति क्षेत्रको नामले चिनिन्छ। हिन्दू धार्मिक मान्यताको आधारमा यो यस्तो क्षेत्र हो जहाँ मानिसलाई मुक्ति अथवा मोक्ष प्राप्त हुन्छ। मुक्तिनाथको यात्रा जटिल रहेको छ, तैपनि हजारौँ सङ्ख्यामा हिन्दू धर्मावलम्बी यहाँ तीर्थ गर्नका लागि आउने गरेको पाइन्छ। मुक्तिनाथ 108 दिव्य देशहरूमा एक स्थान हो। यो दिव्य देश वैष्णवहरूको पवित्र मन्दिर हो। पारस्परिक रूपमा भगवान विष्णुको शालिग्राम शिलाको रूपमा पूजा गरिन्छ। यस शिलाको निर्माण यस्तो प्रागैतिहासिक कालमा पाइने किराको जीवाश्मबाट भएको थियो, जो मुख्यतः तेथिस सागरमा पाइन्थे। जहाँ तेथिस सागर अवस्थित थियो त्यहाँ अब हिमालय पर्वत छ। पौराणिक मान्यताका अनुसार शालिग्राम शिलामा विष्णुको निवास हुन्छ। यस सम्बन्धमा अनेक पौराणिक कथाहरू पनि प्रचलित छन्। यिनै कथाहरूमा एक कथाका अनुसार जब भगवान शिवले जालन्धर नामक असुरसँग युद्धमा जित्न सकेका थिएनन्, त्यो बेला भगवान विष्णुले उनको मद्दत गरेका थिए। कथाहरूमा भनिएको छ कि जबसम्म असुर जालन्धरकी पत्नी बिन्दाले आफ्नो सतीत्व बचाएर राखेकी थिइन्, तबसम्म जालन्धरलाई कसैले पनि पराजित गर्न सक्दैनथ्यो। यो अवस्थामा भगवान विष्णुले जालन्धर रूप धारण गरेर बिन्दाको सतीत्वलाई नष्ट गर्ने काममा सफल भएका थिए। जब बिन्दालाई यस कुराको थाहा भयो, त्यो बेलासम्म भगवान शिवले जालन्धरको वध गरिसकेका थिए। यसैले बिन्दाले भगवान विष्णुलाई शिला, रुख, झारपात र घाँस भएर जीवन व्यतीत गर्नु परोस् भनेर श्राप दिएकी थिइन्। फलस्वरूप कालान्तरमा जो हिन्दू धर्मका आराध्य हुन् ती विष्णुले भगवान शालिग्राम शिला पिपल, तुलसी र कुश भएर जन्म लिनु परेको थियो। नाना दन्ती कथाहरूका अनुसार मुक्ति क्षेत्र त्यस्तो स्थान हो जहाँ मोक्षको प्राप्ति हुन्छ। यसै स्थानमा भगवान विष्णु शालिग्राम शिलामा निवास गर्दछन्। मुक्तिनाथ बौद्ध धर्मावलम्बीहरूका लागि पनि एक महत्त्वपूर्ण स्थान हो। यसै ठाउँको बाटो भएर उत्तरी पश्चिमी क्षेत्रका महान बौद्ध भिक्षु पद्मसम्भव बौद्ध धर्मको प्रचार प्रसारका लागि तिब्बत गएका थिए। विक्रम सम्वत 2062 सालको मङ्सिर महिनामा मुक्तिनाथका पीठाधीश्वर कमलनयन आचार्य लगायत लाखौँ नेपाली भक्तजनहरूले नेपाललाई तत्कालीन द्वन्द्वबाट मुक्ति मिलोस् भनेर मुक्तिनाथका 108 शालिग्रामलाई हरिद्वारमा लगेर गङ्गाको तटमा 1.25 लाख गाईको दुधले नुहाएर 1.25 करोड बत्ती बाली पूजा गरेका थिए। यसरी 1.25 लाख गाईको दुधले शालिग्राम नुहाएको समयमा गङ्गाजीको पानी पुरै सेतो देखिएको थियो भने 1.25 करोड बत्ती बालेको समयमा रातिमा पनि पुरै गङ्गाको तट दिनको उज्यालो झैँ झिलिमिली देखिएको थियो र सहरभरि घिउको बत्ती बालेको बासना फैलिएको थियो।
नभन्दै मुक्तिनाथको पूजापछि लामो समयसम्म चलेको गृहयुद्धबाट नेपालले मुक्ति पाएको थियो। जीवनमा एकपटक जानै पर्ने ठाउँ हो मुक्तिनाथ। त्यस क्षेत्रको रमणीयता देखेपछि स्वर्ग यात्राको अनुभूति हुन्छ। सनातनी हिन्दू र बौद्ध मार्गीहरूको आस्थाको पवित्र तीर्थस्थलमा जानुभएको छैन भने ढिलो चाँडो जाने योजना बनाउनुहोला। सनातनीहरूको मुक्ति क्षेत्र मुक्तिनाथ मन्दिरमा 108 धाराका साथै पाप र धर्म दुई कुण्ड र विष्णु भगवानको मूर्तिको दर्शन गर्न पाइन्छ। हिमालयको काखबाट बगेर हिन्दुस्तानमा पुग्ने गङ्गा र भागीरथी यात्रा गरे पनि कालीगण्डकी नदीमा स्नान नगर्दासम्म मुक्ति प्राप्त हुँदैन भन्ने मान्यता राख्दछन् दक्षिण भारतीय साधकहरू। नेपालमा चारधाम पशुपति क्षेत्र, मुक्तिनाथ, रुरु क्षेत्र र बराह क्षेत्र हुन्। मुनिले 5000 वर्षभन्दा पहिले नामाकरण गरिदिएको मुक्तिनाथ क्षेत्र गण्डक क्षेत्रले पनि चिनिन्छ। यही गण्डकी नदीको माथिल्लो भाग मुक्तिनाथबाट बगेर आउने नदी रुरु क्षेत्र देवघाटबाट नवलपरासीको त्रिवेणी धाम हुँदै उत्तरदेखि दक्षिण क्षेत्रसम्म बगेको छ। त्रिवेणी धामलाई शास्त्रमा गजेन्द्र मोक्ष भनिन्छ। जमिन मुनिबाट बगिरहेको ज्वालाको दर्शन र त्यहाँबाट देखिने दृश्यले कैयौँ दिन लगाएर मुक्तिनाथ पुगेको सबै दुःख भुल्ने गरिन्छ। शालिग्राम भगवान कालो ढुङ्गाको शिला संसारमा एकमात्र नदी गण्डकीमा पाइन्छ। शालिग्राम पाइने गण्डकी नदीमा सुन समेत पाइन्छ, अर्थात् शालिग्रामभित्र सुन पनि भेटिन्छ। मुक्तिनाथ भनेको त्रिदेव हुन्। सृष्टिकर्ता ब्रह्मा, पालनकर्ता विष्णु र संहारकर्ता शिवको संयुक्त रूप मानिन्छ। जीवात्माको मुक्ति हुने स्थान हो मुक्तिनाथ क्षेत्र। त्यहाँ 108 धारा र दुई कुण्डमा स्नान गरेपछि मन्दिरभित्र रहेको चतुर्बाहु भगवान विष्णुको मूर्तिमा तामाको धलोटबाट बनेको दायाँ बायाँ दुवै सरस्वती र लक्ष्मी धातुका मूर्ति पनि छ। मूल मन्दिरको एकापट्टि कुनामा सानो प्वालभित्र हात राखेर माग्ने चलन छ। त्यसपछि ब्रह्माजीले यज्ञ र अनुष्ठान गरेको स्थलमा अहिले ज्वालामाईको मन्दिर छ। अहिले पनि त्यहाँ अखण्ड ज्वाला निस्केको प्रत्यक्ष दर्शन गर्न सकिन्छ। आजको सामग्री तपाईहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै यस च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद।